नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आज पनि अभिधर्मको क्लास सुरु हुन लागेको छ है। गएको हप्ता कहाँसम्म पुग्यो? चित्त जम्मा कति प्रकारका छन्? सबैको साउन्ड म्युट जसो। चित्त कति प्रकारका छन्?
89।
संक्षिप्तमा 89, विस्तारमा 121।
विस्तृतमा है।
विस्तृतमा 121।
अनि कामावचर चित्त कतिवटा छन्?
कामावचर चित्त 11वटा।
11वटा है। हो र? 11वटा हो?
54वटा।
54वटा।
54।
कामावचर चित्त 54वटा। ए 11 चाहिँ कामलोक 11 भन्नुभएको होला।
काम।
लोक, हजुर, कामलोक चाहिँ 11वटा हो है। कामावचर चित्त 54,
कामावचर चाहिँ 54।
कामावचर चित्त 54वटा। कामलोक भनेपछि लोक भयो नि है। 4वटा दुर्गति, मनुष्य लोक एउटा, अनि 6वटा देवलोक गरेर 11वटालाई कामावचर भूमि अथवा लोक भन्छ है।
11।
अनि कामावचर चित्त चाहिँ 54वटा। 54वटा कामावचर चित्त मध्ये अकुशल चित्त कतिवटा?
54। 12वटा।
12वटा है। अनि अहेतुक चित्त
18वटा।
18वटा। अनि महाकुश काम शोभन चित्त,
24वटा।
24वटा।
काम शोभन 24वटा। अनि कामावचर चित्त 54वटा मध्ये अकुशल चित्त 12वटा। 12वटा अकुशल चित्त मध्ये लोभमूल चित्त, द्वेषमूल चित्त, मोहमूल चित्त 3वटा जोडेर 12वटा हुन्छ। त्यसमा चाहिँ लोभमूल चित्त कतिवटा छन्?
8वटा।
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 दोषमूल चित्त
2वटा।
2वटा, मोहमूल चित्त
2वटा नै हो।
2वटा।
8 2 2 गरेर ल जम्मा गर्दाखेरि 12वटा।
12।
त्यस्तै अहेतुक चित्त कतिवटा?
18वटा।
18वटा।
18वटा। 18वटा अहेतुक चित्त मध्ये अहेतुक अकुशल विपाक चित्त कतिवटा?
7वटा।
7वटा।
7वटा। अहेतुक कुशल विपाक चित्त
8वटा।
8वटा।
8। अहेतुक क्रिया चित्त
3वटा।
3वटा।
3वटा। यो पनि कन्ठ गरे। अहिले हामीले चाहिँ 7वटा, 8वटा, 3वटा भन्यौँ नि है। त्यसो भए चाहिँ यसको स्वरूप कन्ठै गर्नुपर्छ है। त्यसपछि काम शोभन चित्त कतिवटा?
24वटा।
24वटा। काम शोभन चित्त 24वटा। 24वटा काम शोभन चित्त मध्ये महाकुशल कतिवटा?
8वटा।
काम शोभन चित्त 24वटा मध्ये महाकुशल चित्त 8, महाकुशल चित्त, महाविपाक चित्त, महाक्रिया चित्त भन्छ है। त्यो मध्ये महाकुशल चित्त 8वटा, अनि महाविपाक चित्त
8वटा। 8वटा।
8वटै हो।
8वटा है। अनि महाक्रिया चित्त
8।
8वटा।
8 8 8 गरेर 24वटा भयो। गएको हप्तासम्ममा हामीले चाहिँ यही काम शोभन चित्त 24वटाको कुरा भयो है। अनि एउटा सोध्नुपर्ने अर्को शोभन चित्त र अशोभन चित्त। अशोभन चित्त कतिवटा छन्
12वटा।
हो र? त्यो अकुशल चित्त 12वटा भन्नुभयो होला। अकुशल भन्ने बित्तिकै नै अब अशोभन भनेर सम्झनु भयो होला है। अशोभन चित्त त्यो 12वटा पनि पर्छ, अरू पनि प्लस गर्नुपर्छ। गएको हप्तामा परेको
30वटा। 30वटा।
ल यहाँ सेकेन्डमा देख्नु भएको है, हेर्नुहोस् त, सेकेन्डमा देख्नु भएको है, गएको हप्तामा परेको हो। अकुशल चित्त 12वटा, अहेतुक चित्त 18वटा गरी जम्मा कतिवटा भयो? 30वटा।
30वटा।
हो, यही 30वटालाई अशोभन चित्त भनिन्छ। यहाँ पनि लेखेर अकुशल चित्त 12वटा र अहेतुक चित्त 18वटा गरी जम्मा 30वटा चित्तलाई अशोभन चित्त भनिन्छ। अशोभन भयो शोभा नभएको है, अशोभन। अनि बाँकी सबै शोभा भएको शोभन राम्रो भन्यो भने है, बाँकी सबै बाँकी भने यो 30वटा चाहिँ अशोभन भयो। अब 89 माइनस 30 कति हुन्छ? 59 होला है, 59, 59, 59, 5 9वटा।
59।
अनि त्यस्तै चाहिँ विस्तृतमा लियो भने 121 माइनस 30 गर्दाखेरि कति हुन्छ?
121मा 91 होला, हो 91 हो।
91।
माइनस गर्दा 121मा 30 माइनस गर्दाखेरि 91 हुनुपर्छ है। त्यो 91 वटा, विस्तृतमा 91 वटा, संक्षिप्तमा 59 वटा चित्त शोभन, अनि यो 30 वटा मात्र अशोभन।
हजुर।
त्यो छुट्याउन सक्नुपर्छ। यो अहेतुक चित्तसम्म कामावचर चित्त 24 वटा मध्ये काम शोभन 24, सरी कामावचर चित्त 54 वटा मध्ये काम शोभन 24, 54मा 24 माइनस गरेपछि 30 हुन्छ। यो 30 वटा मात्र अशोभन, अनि बाँकी कामावचर काम शोभन चित्त 24 वटादेखि तल अब हामीले पढ्न बाँकी जति नै चित्त छन् त्यो सबै शोभन चित्त हुन्। गएको हप्तामा हामीले चाहिँ यो सबै स्वरूप पनि पढिसक्नुभयो है। यो पढिसक्नुभएको महाकुशल चित्त 8 वटा, अनि त्यस्तै महाविपाक चित्त 8 वटा, अनि तल चाहिँ महाक्रिया चित्त 8 वटा। हामीले कुनै पनि कुशल पुण्य गर्दाखेरि दानमय कुशल पुण्य होस्, शीलमय कुशल पुण्य होस्, भावनामय कुशल पुण्य होस्, यो 8 वटा भित्रमा पर्छ। कुनै साथीभाइले सहयोग गरेको किन नहोस्, आफन्तहरूलाई सहयोग गरेको किन नहोस् है, हाम्रो छरछिमेकीहरूलाई केही सानो चिज ठुलो या कुनै पनि चिज वस्तु दिएको किन नहोस्, त्यो दिँदा पनि पुण्य पाउँछन्, पाउँछ पाउँदैन। जुनसुकै ठुलादेखि सानासम्म जति नै हामी कुशल पुण्य गर्छौँ त्यो 8वटा भित्र पर्छ है। यो 8वटा भित्र, यो 8वटा भित्र भनेको महाकुशल चित्त 8वटा भित्र पर्छ। अनि महाकुशल चित्त 8वटा भएपछि त्यसको के छ, के हुनुपर्छ, त्यसको परिणाम हुनुपर्छ है। त्यसको परिणाम भनेको विपाक हो। महाकुशल चित्त 8वटा भएपछि महाविपाक चित्त 8वटा पनि भयो है। महाविपाक चित्त 8, कुशल 8वटा भएपछि विपाक 8वटा पनि हुने भइहाल्यो। अनि क्रिया चित्त महाक्रिया, यहाँ तल आएर महाक्रिया छ, महाक्रिया चित्त 8वटा। महाक्रिया चित्त 8वटा भनेपछि जुन हामीले चाहिँ कुनै पनि कर्म गर्दाखेरि त्यसको परिणाम नआउने, फल नआउने, फल नआउने भयो भने के हुन्छ, महाक्रियामा गनिन्छ। हामी जस्तो साधारण मानिसहरूले अथवा साधारण सत्व प्राणीहरूले कुनै पनि कर्म गर्दाखेरि यो महाक्रियामा हटिपट्टि पर्दैन। कस्ता व्यक्तिहरूले चाहिँ कर्म गर्दाखेरि यो महाक्रियामा पर्छ त भन्दाखेरि मार्गफल प्राप्त गरिसक्नुभएका आर्यपुर्गलहरू अथवा चाहिँ अरहन्तै भइसक्नुभएका आर्यपुर्गलहरू, सम्यक सम्बुद्ध, त्यस्तै प्रत्येक बुद्धहरूले कुनै पनि कर्म गर्नुभयो भने यो 8वटामा पर्छ। क्रियामा, क्रिया भनेको कुनै पनि त्यसको चाहिँ कर्म भयो भने विपाक हुन्छ, क्रिया भयो भने त्यो विपाक हुँदैन। क्रिया भनेको मात्र काम मात्र। हामीले कुनै अब आफन्त साथीभाइ नजिकको कुनै व्यक्तिहरूलाई चाहिँ मानिसहरूलाई दिँदाखेरि केमा कुन चित्तमा जनाउँछ भन्दाखेरि यो कुशलमा जनाउँछ होइन, कुशलमा। अनि अरहन्त भन्नेहरूले अथवा सम्यक सम्बुद्ध स्वयं आफैले पनि अरूलाई दिनुभएको छ। हामीले कथा पढ्दाखेरि सुन्दाखेरि त भगवान् बुद्ध लायक भगवान् बुद्धका श्रावक अरहन्त भइसक्नुभएका भगवान् बुद्धका श्रावक शिष्यहरूले अथवा सङ्घहरूले पनि त आफ्नोसँग भएको चिज वस्तु अरूलाई चाहिँ दिनुभएको त्यो कथा त सुन्नुभएको होला। त्यस्तो चाहिँ आफूसँग भएको अरूलाई चाहिँ दिँदाखेरि त्यसमा पर्दैन, यो आठैवटामा पर्दैन। केमा पर्छ त भन्दाखेरि यो आठवटामा पर्यो भने त्यहाँ विपाक भइहाल्यो है। एक नम्बरको यो स्वमनस्सहगत ज्ञान संयुक्त असंकारित चित्त, यो चित्त उत्पन्न हुने बित्तिकै कहाँ पर्छ? यो चित्त उत्पन्न हुने बित्तिकै यहाँ चाहिँ विपाकमा पनि आइहाल्छ। कर्म भएपछि विपाक आउँछ। तर उहाँहरूले चाहिँ आर्य पुर्गलहरूले चाहिँ कुनै पनि कर्म गर्दाखेरि यो एक नम्बर यो महाकुशलमा पर्दैन। महाकुशलमा नपरेपछि महाविपाक पनि नै हुँदैन। केमा पर्छ भन्दाखेरि महाविपाकमा, यहाँ तल चाहिँ विपाक छ, ए सरी क्रिया छ, महाक्रियामा पर्छ। महाक्रिया एक नम्बरको होस्, दुई नम्बरको होस्, 3 नम्बर, 4 नम्बर, 7 नम्बर, 8 नम्बर, जुनसुकै चित्त उत्पन्न भएको भए पनि त्यसबाट कुनै परिणाम आउँदैन अथवा विपाक आउँदैन। मात्र कर्म मात्र, काम मात्र, दियो दियो मात्र, त्यसको रिजल्ट आउँदैन। हामीले दियो कि रिजल्ट आउँछ है, फल आउँछ।
त्यसको विपाक आउँछ भने। त्यस्तै हामी जस्तो सानो साधारण पृथकजनहरूले कुशल पुण्य गर्दाखेरि गएको हप्तामा भने जस्तो छ, फेरि एकचोटि दोहोऱ्याउँ। हामी जस्तो साधारण पृथकजनहरूले कुशल पुण्य गर्दाखेरि दानमय कुशल पुण्य होस् या शीलमय कुशल पुण्य होस्, यो 1-2 नम्बरमा पर्नलाई धेरै गाह्रो हुन्छ। त्यस्तै 5-6 नम्बरमा पर्न पनि गाह्रो हुन्छ। केमा पर्छ त भन्दाखेरि 3-4 अनि 7-8। किन भन्दाखेरि हामीले दान दिँदा पनि शील पालन गरे पनि धेरै जसो चाहिँ यो 3 नम्बर र 4 नम्बरकोमा पर्छ। त्यस्तै 7 र 8 नम्बरकोमा पर्छ। किन त भन्दाखेरि हामीले गरेको कुशल पुण्यमा कि लोभ मिसिएको हुन्छ, कि द्वेष मिसिएको हुन्छ, कि मोह मिसिएको हुन्छ। त्यो भनेको कुनै नामको लागि चाहिँ दान दियो अथवा शील पालन गर्यो है, सबैले शील पालन गरेछ, म पनि आज चाहिँ अष्टमीको दिन अथवा पूर्णिमाको दिन म पनि आज चाहिँ शील पालन गरेर अरूले पनि शील पालन गरेको मान्छे भनोस् भनेर हामीले शील पालन गर्यो भने पुण्य चाहिँ पाउँछ, अवश्य नै पाउँछ। यसमा त्यो पुण्यमा के मिसिएको हुन्छ र भन्दाखेरि शीलमय कुशल पुण्यमा ज्ञान विप्रयुक्त विषय हुन्छ है। यो ज्ञान विप्रयुक्त भन्ने बित्तिकै के भयो त भन्दाखेरि भर्खर भने जस्तो चाहिँ त्यस्तो चेतनाले हामीले चाहिँ पुण्य गरेको भए त्यो कुशल पुण्यमा के के मिसिएको हुन्छ त भन्दाखेरि लोभ र मोह मिसिएको, लोभ र मोह है। यो 3 नम्बरको होस्, यो 4 नम्बरको होस्, त्यो द्वितीयमा के मिसिएको हुन्छ? लोभ र मोह। अनि 7 नम्बरको होस्, 8 नम्बरको होस्, त्यसमा पनि लोभ र मोह मिसिएको हुन्छ। अथवा कुनै साथीभाइहरूले चाहिँ हामीले कर कर गरेर आज पूर्णिमाको दिन त हो नि, आज अष्टशील एकचोटि लिउँ, उपसर्ग शील एकचोटि पालन गरौँ भनेर उसलाई चाहिँ इच्छा विपरीत कसैले चाहिँ पुण्य गर्नु लगायो भने त्यसमा पुण्य नपाउने पुण्य पाउँछ है। त्यस्तो प्रकारको शीलमय कुशल पुण्यमा पनि यो 1-2 नम्बरकोमा पनि पर्दैन, 5-6 नम्बरमा पनि पर्दैन। केमा पर्छ? यो ज्ञान विपरीत 3, 4 अथवा 7, 8 मा पर्छ। किन त भन्दाखेरि त्यसमा के मिसिएको हुन्छ र भन्दाखेरि आफ्नो इच्छा विपरीत आफूले चाहिँ शील पालन गरेको अथवा शील ग्रहण गरेको भएकोले त्यसमा के मिसिएको हुन्छ? द्वेष मिसिएको हुन्छ। त्यो शील पालन गर्दाखेरि त्यो शीलमय कुशल पुण्यमा के मिसिएको हुन्छ भन्दाखेरि द्वेष मिसे अथवा द्वेष सहगत कुशल पुण्य हुन्छ है। त्यो द्वेष सहगत कुशल पुण्य हुने बित्तिकै त्यसमा अरू के मिसिएको हुन्छ त भन्दाखेरि स्वत मोह पनि मिसिएको हुन्छ। मोह बिना द्वेष मात्र उत्पन्न हुँदैन अथवा मोह बिना लोभ मात्र पनि उत्पन्न हुँदैन। लोभ र द्वेष बिना मोह उत्पन्न हुन सकिन्छ, मोह बिना लोभ पनि उत्पन्न हुन सक्दैन, द्वेष पनि उत्पन्न हुन सक्दैन। त्यहाँ चाहिँ लोभ उत्पन्न भयो भन्ने बित्तिकै त्यहाँ के पनि सम्झाउनुपर्छ हामीले, मोह पनि अनिवार्य सहभागी छ भनेर बुझ्नुपर्छ। त्यस्तै द्वेष उत्पन्न भयो भन्ने बित्तिकै के बुझ्नुपर्छ, मोह पनि त्यसको पछि पछि अनिवार्य सहभागी छ भनेर बुझ्नुपर्छ। त्यही भएर यो ज्ञान विपरीत भन्ने बित्तिकै यसमा दुईटा मिसिएको हुन्छ, कि लोभ र मोह, कि द्वेष र मोह, कि लोभ द्वेष छैन मोह मात्र मिसिएको हुन्छ। यस्तो यस्तो हामीले जस्तो साधारण प्रेषकजनले पुण्य गर्दाखेरि यो ज्ञान विपरीतमा धेरै पर्छ, सम्पयुतमा भन्दा पनि विपरीत। अनि सम्पयुत भनेको कस्तो त भन्दाखेरि ज्ञान सम्पयुत भनेको हामीले यस्तो कुशल पुण्य गरेको हुनुपर्छ, यो दानमय कुशल पुण्य होस् या शीलमय कुशल पुण्य होस्, भावनामय कुशल पुण्य, यो कुशल पुण्यमा लोभ द्वेष मोहविहीन परिशुद्ध पुण्य हुनुपर्छ यो ज्ञान सम्पयुत हुनलाई। त्यो दान दिएको कुशल पुण्य भए त्यो दानमा लोभ पनि मिसिनु भएन, द्वेष पनि मिसिनु भएन, मोह पनि मिसिनु भएन भन्ने बित्तिकै यहाँ चाहिँ लोभ कसरी मिसिन्छ, द्वेष कसरी मिसिन्छ त बुझ्नुभयो होला। अब मोह कसरी मिसिन्छ त भन्दाखेरि हाम्रो चित्त चाहिँ चञ्चल स्वभावले दान दियो, चञ्चल चित्तले दान दियो भन्ने के हुन्छ, त्यसमा मोह मिसिएको हुन्छ। त्यसमा लोभ पनि छैन, मोह पनि छैन, लोभ पनि छैन, द्वेष पनि छैन। तर दान दिँदाखेरि हाम्रो मन के भयो, चञ्चल चित्तले दान दियो भने यो ज्ञान विपरीत हुन्छ। त्यस्तै अर्को शङ्का उपशङ्का, हामी जस्तो साधारण पृथक जनहरूलाई चाहिँ के शङ्का उपशङ्का हुन्छ र भन्दाखेरि स्वयं आफूले गरेको कर्म फलप्रति पनि अविश्वास हुन्छ, विश्वास गर्न सक्दैन। स्वयं आफूले गरेको, अरूले गरेको भयो भने स्वयं आफूले गरेको कर्म फललाई पनि हामीले विश्वास गर्न सक्दैन, हो कि होइन? दान दियो पुण्य पाउँछ अरे, त्यो पुण्यको प्रभावले स्वर्गमा जान्छ अरे अथवा चाहिँ सुगतिमा जान्छ अरे, हो कि होइन? त्यस विषयमा चाहिँ हामीलाई धेरै के हुन्छ, शङ्का उपशङ्का हुन्छ कर्म कर्म फलप्रति। स्वयं आफूले गरेको कर्म कर्म फलप्रति शङ्का उपशङ्का। आफूले चाहिँ आज दान दियो अथवा आज शील पालन गर्यो, आज ध्यान भावना गर्यो, आज गरेको दान शील भावनामय कुशल पुण्य आफूलाई पाउने हो कि होइन? दुई नम्बरमा चाहिँ आफूले त्यो दान शील भावनामय कुशल पुण्य गरेपछि त्यसको परिणाम आफूले राम्रो आउने हो कि होइन, त्यो प्रति हामीले के हुन्छ, शङ्का उपशङ्का हुन्छ। त्यही भएर हामीले कुनै पनि कुशल पुण्य गर्दाखेरि यस्तो यस्तो चाहिँ शङ्का उपशङ्का हुने अथवा चञ्चल चित्तले चाहिँ कुनै पनि कुशल कर्म गर्नु पुग्ने, त्यस्तै चाहिँ कुनै नामको लागि चाहिँ दिने होइन, नामको लागि चाहिँ शील पालन गर्ने अथवा चाहिँ कर कापमा चाहिँ च्यापिएर चाहिँ दिने हुन्छ नि। हाम्रो व्यवहारमा चाहिँ उसले पनि दियो, उसले पनि दियो, आफूले पनि के गर्नु पर्यो, त्यहाँको वातावरण त्यहाँको समाज त्यस्तो क्रिएट भयो कि आफूले बाध्यताले दिनै पर्ने भयो। त्यस्तो त्यस्तो चाहिँ अवस्थामा, त्यस्तो अवस्थामा हामीले दान दिए पनि ज्ञान विपरीत, किन त भन्दाखेरि आफ्नो इच्छा विपरीत त्यहाँ दिइरहेको छ, दान दिएको भए पनि शील पालन गरेको भए पनि आफ्नो इच्छा विपरीत शील पालन गरेको हुन्छ। त्यस्तो अवस्थामा यो 4 नम्बर र 5 नम्बर अथवा चाहिँ 7 नम्बर र 8 नम्बरको ज्ञान विपयुत 8वटा मध्ये 4वटा छ, त्यहाँ 4वटा मात्रै, त्यसरी चाहिँ छुट्टिन जाने हो। क्रिया चित्त क्रिया भइहाल्यो है, कुशल हुने बित्तिकै विपाक त हुने नै भयो। अनि क्रिया चित्त भनेको हामी जस्तो साधारण पृथकजनले चाहिँ कर्म गर्दाखेरि यसमा पर्दैन। आर्य पुद्गलहरूले जुन चाहिँ कर्म गर्छ त्यसको कर्मको परिणाम आउँदैन। कसैलाई दियो, दान दियो, तर त्यसको दानमय कुशल पनि आउँदैन। मात्र यहाँ क्रिया, क्रिया भनेको काम मात्र भनेको है, यहाँ क्रिया चित्त भनेको काम मात्र, अरू केही पनि त्यसको परिणाम नआउने। यहाँसम्म त पहिला नै पढिसक्नु भएको होला है। अब यहाँ कुशल विपाक र क्रियाको विषयमा पनि एकचोटि हेरौँ। राम्रो, उत्तम अथवा केही दोष नभएकोलाई कुशल भनिन्छ। अकुशल पाप धर्मलाई, अकुशल पाप धर्म नाश गर्ने, अकुशललाई हटाउने दोष सहितको चित्तलाई, दोष रहितको चित्तलाई कुशल चित्त भनिन्छ। यहाँ अकुशल पाप धर्मलाई नाश गर्ने, अकुशललाई हटाउने दोष रहितको चित्तलाई कुशल चित्त भनिन्छ। कुशल एवं अकुशल कर्मको विपाक वा परिपक्वता पाक्नेलाई विपाक भनिन्छ। कुनै पनि कर्मको परिपक्व अवस्थालाई अथवा त्यो पाक्ने अवस्थालाई विपाक भनिन्छ। अथवा राम्रो कर्मको राम्रो फल र नराम्रो कर्मको नराम्रो फल नै विपाक हो, फललाई नै विपाक भनिन्छ। कुशल अकुशल कर्मको फल भोग गर्ने चित्तलाई विपाक भनिन्छ। है, छोटकरीमा भन्दाखेरि कुशल अकुशल कर्मको फल भोग्ने चित्तलाई विपाक चित्त भनिन्छ। काम गर्ने मात्रलाई क्रिया भनिन्छ। अघि चाहिँ भने नै काम क्रिया भनेको नै काम गर्ने मात्रलाई क्रिया भनिन्छ। त्यसको कुनै परिणाम आउँदैन, त्यसको कुनै फल हुँदैन, त्यस्तोलाई चाहिँ क्रिया भनिन्छ। क्रिया चित्त भनेको विपाक नभएको चित्त हो। कुशल अकुशल चित्तको जस्तै क्रिया चित्तको विपाक वा फल हुँदैन। त्यस्तो क्रिया चित्त राग, द्वेष, मोह आदि भवबन्धनबाट मुक्त अरहतहरूसँग मात्र हुने गर्छ। है, त्यो भनेको यस्तो चित्त क्रिया चित्त राग, द्वेष, मोह आदि भवबन्धनबाट मुक्त अरहतहरूसँग मात्र उत्पन्न हुने गर्छ भनेको उनीहरूको जीवनमा जीवनभरि नै के हुन्छ, क्रिया चित्तमा जान्छ भनेको क्रिया चित्त। अब सोतापत्ति मार्गफल, सकृदागामी मार्गफल, अनागामी मार्गफल इत्यादि आर्य पुद्गलहरूसँग कुनै कुनै अवस्थामा कुशल चित्त पनि उत्पन्न हुन सक्छ, तर उनीहरूसँग पनि क्रिया चित्त पनि उत्पन्न हुन्छ। कारण अरहतहरूको सबै संस्कार क्षय भइसकेको हुनाले उनीहरूले गरेको कर्मको फल हुँदैन। उपमाको लागि यदि कोही पृथकजनले श्रद्धा चित्तले बुद्ध पूजा गर्यो भने त्यसको फल भइरहने कारणले उसँग उत्पन्न भएको श्रद्धा चित्तलाई कुशल चित्त भनिन्छ। हामीले बुद्ध पूजा गर्दाखेरि, हामीले दानी दिँदाखेरि, शीलै पालन गर्दाखेरि, भावना गरे पनि त्यो अवस्थामा हामीसँग चाहिँ के उत्पन्न हुन्छ, श्रद्धा उत्पन्न हुन्छ है। श्रद्धा उत्पन्न हुने भने पनि चित्तमा श्रद्धा उत्पन्न हुने, त्यस्तोलाई श्रद्धा चित्तलाई कुशल चित्त भनिन्छ। श्रद्धा सहितको चित्तलाई कुशल चित्त भनिन्छ। तर अरहत पूर्वजहरूले बुद्ध पूजा गर्यो भने त्यस्तै फल नहुने कारणले उसँग उत्पन्न हुने चित्तलाई क्रिया चित्त भनिन्छ। छोटकरीमा भन्दाखेरि क्रिया चित्त भनेको पनि त्यसको विपाक नआउने, परिणाम नआउने चित्तलाई क्रिया चित्त भनिन्छ। कुशल भनेको विपाक आउने चित्तलाई कुशल भनिन्छ। महाकुशल, महाविपाक र महाक्रिया। अब कुशल विपाक क्रिया त भयो, अनि महाकुशल किन भन्यो, महाविपाक किन भन्यो, महाक्रिया किन भन्यो? यस कामावचर कुशल विपाक क्रिया चित्तलाई रूपावचर र अरूपावचरको कुशल विपाक क्रिया चित्तहरू तथा लोकोत्तर चित्तभन्दा पनि सङ्ख्यामा बढी भएकोले महाशब्द प्रयोग गरी महाकुशल, महाविपाक, महाक्रिया चित्त भनिन्छ। त्यहाँ चाहिँ कामावचर कुशललाई चाहिँ महाकुशल, महाविपाक, महाक्रिया किन भनेको त भन्दाखेरि महाशब्द किन प्रयोग गरेको त भन्दाखेरि सङ्ख्यामा बढी भएकोले। यहाँदेखि रूपावचर र अरूपावचरको कुशल विपाक क्रिया चित्तहरू तथा लोकोत्तर चित्तभन्दा पनि सङ्ख्यामा बढी भएकोले महाशब्द प्रयोग गरी महाकुशल, महाविपाक, महाक्रिया चित्त भनिन्छ। अब काम शोभन चित्त 24 वटा चाहिँ यहीँ चाहिँ सकिएको हो है। अनि यहाँ चाहिँ तल के लेखेर अशोभन चित्त 30 वटा र काम शोभन चित्त 24 वटा जम्मा 54 वटा चित्तलाई कामावचर चित्त भनिन्छ। है, कामावचर चित्त जम्मा 54 वटा, यति नै हो। अब कामावचर चित्तपछि चाहिँ रूपावचर चित्त, यहाँसम्मको चित्त चाहिँ कस्तो चित्त हुन्छ त भन्दाखेरि अब अकुशल चित्त अकुशल भइहाल्यो है। यहाँ कामावचर चित्तमा चाहिँ काम शोभन 24 वटामा दान दिँदाखेरि, शील पालन गर्दाखेरि है, ध्यान भावना गर्दाखेरि, ध्यान भावना गरेर ध्यान लाभ भएको अवस्था होइन, कुनै समय चाहिँ चित्त शान्त भएको अवस्थामा पनि कुशल पुण्य प्राप्त हुन्छ नि, त्यो अवस्थामा चाहिँ कामावचर चित्तभित्र पर्छ है। काम शोभन चित्त 24 वटा मध्ये चाहिँ 8 वटामा पर्छ। अब चाहिँ आउने चाहिँ तलको चित्त चाहिँ रूपावचर चित्त। यो रूपावचर चित्त भनेको दान दिएर प्राप्त हुने चित्त पनि होइन, शील पालन गरेर प्राप्त हुने चित्त पनि होइन। हामी जस्तो साधारण अहिले चाहिँ हामी ध्यान गर्छौँ नि, त्यस्तै साधारण ध्यान गरेर प्राप्त हुने चित्त पनि होइन। त्यो भनेको ध्यान लाभै गर्नुपर्छ। आज 1 घन्टा ध्यान गरेर, आज 2 घन्टा ध्यान गरेर, आज 3 घन्टा ध्यान गरेर कुनै त्यो ध्यान गरेको समय अवधिमा केही क्षणको लागि चित्त शान्त भएको अवस्था अथवा चित्त एकाग्र भएको अवस्थामा त्यो प्राप्त हुने चित्त होइन है। यो यहाँ चाहिँ रूपावचर चित्त, अरूपावचर चित्त भनेर अब ध्यान चित्त आउँछ। सबभन्दा पहिला चाहिँ रूपावचर भूमि, यहाँ चाहिँ रूपावचर चित्त पढ्न अगाडि रूपावचर भूमि पनि हामीले जानिराख्नुपर्छ। 16 प्रकारका रूपावचर भूमिमध्ये असन्य सत्त, यहाँ चाहिँ असन्य सत्त है, यो शब्दलाई पनि हामीले चाहिँ जान्नुपर्छ। असन्य सत्त भूमि एउटा छोडेर 15वटा रूप भूमिमा प्राय गरी उत्पत्ति हुने प्रथम, द्वितीय, तृतीय, चतुर्थ, पञ्चमसम्म छ। आदि भनेको यहाँ पञ्चम ध्यानसम्म हो। पञ्चम ध्यानसम्म गर्दाखेरि 15वटा चित्तलाई रूपावचर चित्त भनिन्छ। अघि चाहिँ हामीले चाहिँ कामावचर चित्त चाहिँ जम्मा कति 54वटा भने जस्तै रूपावचर चित्त कति 15वटा है। कामावचर चित्त काम भूमिमा उत्पन्न हुने चित्त कामावचर चित्त, रूप भूमिमा उत्पन्न हुने चित्त रूपावचर चित्त, अरूप भूमिमा उत्पन्न हुने चित्त अरूपावचर चित्त। अब काम भूमिमा उत्पन्न हुने कामावचर चित्त 54वटा भने जस्तै रूप भूमिमा उत्पन्न हुने रूपावचर चित्त 15वटा है, 15वटा छन्। अब 15वटा रूपावचर चित्त पढ्न अगाडि 16वटा रूप भूमि, अघि काम भूमि भने जस्तै कामावचर कामलोक अथवा काम भूमि कति 11वटा भन्नुभएको अघि, दुर्गति 4वटा, मनुष्यलोक 1वटा अनि 6वटा देवलोक गरेर 11वटा चाहिँ काम भूमि जस्तै यहाँ चाहिँ रूप भूमि चाहिँ कतिवटा छन् 16वटा छन् है, रूप भूमि 16वटा छन्।
यहाँ लेखेको छ 16 प्रकारका रूप भूमिहरूको नाम यस प्रकार छन्। यो 16वटा चाहिँ भूमिलाई सजिलो हुने गरी चाहिँ हामीले सम्झिन सक्ने गरी सजिलो हुने गरी चाहिँ पहिला चाहिँ यो 3वटालाई लेख्यो है, अनि दोस्रोमा 3वटा, तेस्रोमा 3वटा, चौथोमा यो दुईवटा, लास्टमा सेकेन्डमा आएछ है, आएछ सेकेन्डमा आएछ। यो एउटा कलर, दुईवटा कलर, तिनवटा कलर, चारवटा कलर, मैले पाँचवटा कलर हालेँ नि है। यो कलर हाले अनुसार चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, यो सम्झिँदाखेरि पनि है, पढ्दाखेरि पनि अथवा चाहिँ सम्झिँदाखेरि पनि यो कलर हाले अनुसार चाहिँ यो ठ्याक्कै हामीले सम्झिराख्नुपर्छ, अनि पछिलाई सजिलो हुन्छ। अब 16 प्रकारका रूप भूमिहरूमध्ये एक नम्बरमा ब्रह्मपारी सज्जा यहाँ लेखेको छ। यो पनि कण्ठ गर्नुपर्छ है। यो सबै चाहिँ कामावचर चित्त 11वटा भने के के भन्दाखेरि दुर्गति 4वटा, नर्क प्रेत तिर्यक असुर 4वटा भयो है। त्यस्तै मनुष्यलोक 1वटा भयो, चतुर महाराजिका 6वटा देवलोक मध्ये चतुर महाराजिका, टाउटिस है, यामा तुषिता परनिमित वशवर्ती भनेर 6वटा देवलोक कण्ठ गरे जस्तै यो ब्रह्मलोक 16 प्रकारका रूप ब्रह्मलोक पनि कण्ठ गर्नुपर्छ। यो पनि हामीलाई चाहिँ धेरै पछिसम्मको लागि काम लाग्छ। एक नम्बरमा 16 प्रकारका रूप भूमिमध्ये एक नम्बरमा ब्रह्म पारिसज्जा, यहाँ उच्चारण गर्ने पनि राम्ररी चाहिँ सुन्नुहोस्, ब्रह्म पारिसज्जा। दुई नम्बरमा ब्रह्म पुरोहिता, तीन नम्बरमा महाब्रह्मा। यति चाहिँ एकचोटि सम्झिराखेर यति सम्झिने, 3 नम्बर सम्झिने है। यो तलमाथि नगरे राम्रो है। श्रेयले यहाँ 1 देखि चाहिँ 16सम्म छ, यो श्रेयले नै कण्ठ गर्नुपर्छ। यो 1 नम्बरको लास्टमा, लास्टको 1 नम्बरमा, 2 नम्बरको 3 नम्बरमा त्यसो गर्यो भने पछि चाहिँ आफूलाई नै गाह्रो हुन्छ। अहिले कण्ठ गर्दाखेरि यो लाइनै कण्ठ गर्नुपर्छ। ब्रह्म पारिसज्जा, ब्रह्म पुरोहिता, महाब्रह्मा, यो 3वटा एकचोटि पढ्ने। अनि दोस्रोमा चाहिँ परिताभा अपमानाभा आभासरा, दोस्रो पटकमा परिताभा अपमानाभा आभासरा। अनि तेस्रोमा परित सुब्बा अपमान सुभा शुभकिन्हा। त्यस्तै चौथोमा चाहिँ वेफला असन्यासता, यो दुईटा मात्र एकचोटि अलगै पर्छ, वेफला असन्यासत्त। अनि लास्टमा अविहा अटप्पा सुदशा सुदशी, अविहा अटप्पा सुदशा सुदशी अकनित्था। यो 16वटा पनि रूप ब्रह्म। यो कसरी किन त यो चाहिँ पहेँलो कलर एउटा, अनि ग्रिन कलर जस्तो एउटा, अनि अर्को एउटा, अर्को रातो एउटा, यो किन हालेको त भन्दाखेरि हामीले अहिले यो पढिसकेपछि पछि त त्यो 16 प्रकार सरी 15 प्रकारको चाहिँ रूपावचर चित्त पढ्ने हो है। रूपावचर चित्तमध्ये प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान भनेर त्यसमा पनि कुशल आउँछ। प्रथम ध्यान कुशल चित्तले चाहिँ यो ब्रह्मलोकमा जान्छ, द्वितीय ध्यानको कुशल चित्तले यो ब्रह्मलोकमा जान्छ, तृतीय ध्यानको कुशल चित्तले यो ब्रह्मलोकमा जान्छ भनेर त्यस्तो हुन्छ। अथवा चाहिँ हामीले मार्गफल प्राप्त गरेर अनागामी मार्गफल प्राप्त भयो भने यो ब्रह्मलोकमा जान्छ भनेर पछि करिब करिब सार यो 9 क्लासमा पढ्नुपर्छ होला। त्यो पढ्नलाई सजिलो हुने गरी मैले चाहिँ अहिलेदेखि नै यहाँ छुट्याइदिएको हो। यो 16वटा कण्ठ हुन्छ अर्को हप्ताको लागि। अहिले नै एकचोटि पढ्नुहुन्छ कि यो 16वटा?
हुन्छ भन्ते।
हुन्छ है एकचोटि। यो किन भन्दाखेरि यो कण्ठ अलि लामो भयो।
हुन्छ।
16 काम भूमि त अघि चाहिँ भनेको त्यो कामावचर लोकको चाहिँ काम भूमि त धेरै जस्तो चाहिँ सुनिरहेको भएकोले देवलोकको नामहरू कथा पनि चाहिँ हामीले कथा सुन्दाखेरि है, उपदेश सुन्दाखेरि सुनिरहेको हुन्छ कि दुर्गति 4वटा पनि सुनिरहेको हुन्छ, तर यो ब्रह्मलोकको नामहरू सुनिरहेको हुँदैन। त्यही भएर अलिकति यसलाई चाहिँ अलिकति पढौँ कि भनेर एक नम्बरमा तपाईँ पनि उच्चारण गर्नु ब्रह्म पारिसज्जा,
हुन्छ भन्ते। ब्रह्म पारिसज्जा,
दुई नम्बरमा ब्रह्म पुरोहिता,
ब्रह्म पुरोहिता,
तीन नम्बरमा महाब्रह्मा।
3 नम्बर महाब्रह्मा।
हामीले चाहिँ पढ्दाखेरि 1 नम्बर, 2 नम्बर, 3 नम्बर भनिरहनु पर्दैन। यो सहज पढ्दाखेरि ब्रह्म पारिसज्जा, ब्रह्म पुरोहिता, महाब्रह्मा भनेर यसरी चाहिँ पढौँ होइन। यसरी पढ्दाखेरि लाइनै कण्ठ भयो भने पछिसम्मको लागि कण्ठ हुन्छ। अनि फेरि अहिले चाहिँ लाइनै कण्ठ छैन, या 16वटा कण्ठ छ, यता र उता भयो भने पछि गाह्रो हुन्छ। अहिले सुरुमा चाहिँ जसरी कण्ठ भयो त्यो मेट्दैन है, त्यो त्यसरी नै जान्छ। त्यसरी जाँदाखेरि आमालाई नै चाहिँ सायद 9 क्लासमा अप्ठ्यारो हुन्छ होला। त्यही भएर 1 नम्बरमा ब्रह्म पारिसज्जा ब्रह्म पुरोहिता महाब्रह्मा। त्यस्तै अब दोस्रो पटक पढ्दाखेरि परिताभा अपमानाभा आवसरा। ल तपाईँहरूलाई पनि
परिताभा अपमानाभा आवसरा।
परिताभा अपमानाभा हजुर आवसरा।
परिताभा अपमानाभा आवसरा।
अनि अर्को पटक परितशोभा अपमान शोभा परितशोभा अपमान शोभा शुभकिन्हा।
परितशोभा अपमान शोभा शुभकिन्ना।
खै त अरू कसैले पनि पढ्नु भएको छैन। परिताभा अपमानाभा सरी परितशोभा अपमान शोभा शुभकिन्हा।
परितशोभा अपमान शोभा शुभकिन्ना।
अनि चौथोमा वयफला असन्यासत्त। वयफला
वेह फल, वेह फला कि वेह फल भन्ते? वेह फल छ।
वयफल कहीँ कहीँ वयफला पनि छ, कहीँ कहीँ वयफलमा छ। फल भने पनि केही छैन। वयफल असन्यासत्त, वयफल असन्यास।
वेह फल असंयसट्ट, असंयसट्ट।
अनि लास्टमा चाहिँ अविहा अटप्पा सुदस्सा सुदस्सी अकनित्था। अविहा अटप्पा
अविहा अटप्पा
सुदस्सा
सुदस्सा
सुदस्सी
सुदस्सी
सुदसी
अकनित्था।
अकनिष्ठा।
अकनिठा।
अकनित्था। यो लास्टको चाहिँ, लास्टको पाँचवटा चाहिँ अनागामी मार्गफल सुन्नुभएको छ है।
छ भन्ते।
सोतापत्ति मार्गफल, सकृदागामी मार्गफल, अनागामी मार्गफल। अनागामी मार्गफल प्राप्त भइसक्नुभएका आर्य पुद्गलहरू जन्म हुने ब्रह्मलोक यही पाँचवटा। त्यही भएर मैले छुट्याइदिएको यो।
ए
प्रथम ध्यान प्राप्त हुने प्रथम ध्यान प्राप्त गरेपछि त्यो ध्यानलाई निमित्त गरेर हामी त्यहाँबाट परलोक भयो भने यो तिनवटामा है। द्वितीय ध्यान प्राप्त गरेर त्यही ध्यानलाई निमित्त आधार मानेर हामी चाहिँ मृत्यु भयो भने यो तिनवटामा 4 5 6 है। त्यही भएर मैले छुट्याइदिएको। अनि तृतीय ध्यानको प्राप्त गरेर त्यो तृतीय ध्यानलाई नै आधार मानेर अथवा निमित्त लिएर हामी परलोक भयो भने यो 7 8 9 नम्बर है। त्यसरी छुट्टिन जाने। अनि चतुर्थ ध्यान वयफल असन्यासत। अनि लास्टमा चाहिँ अनागामी मार्गफल प्राप्त भयो भने अविहा अटप्पा सुदशा सुदस्य अकनिष्ठा भने यो पाँचवटा ब्रह्मलोक मध्ये एउटामा है हामी चाहिँ उत्पन्न हुन्छ। यो 16वटा पनि है अर्को हप्ताको लागि सबैले कण्ठ गरेर आउनुहोस् है।
हुन्छ भन्ने।
सुन,
हुन्छ।
कुशल विपाक र क्रिया भेदले रूपावचर चित्त 15वटा छन्। 15वटा। यो 15वटा मध्ये रूपावचर कुशल चित्त 5वटा, 15वटा रूपावचर चित्त 15वटा मध्ये रूपावचर कुशल चित्त 5वटा, रूपावचर विपाक चित्त 5वटा, रूपावचर क्रिया चित्त 5वटा गरेर जम्मा 15वटा। यो रूपावचर कुशल चित्त 5वटा मध्ये यो 5वटा छ है, 1 देखि 5 नम्बरसम्म छ। यसलाई पनि कन्ठी गर्नुपर्छ। 1 नम्बरमा रूपावचर कुशल चित्त 5वटा मध्ये 1 नम्बरमा के लेखेको छ? वितर्क, विचार, प्रीति, सुख र एकाग्रता सहितको प्रथम ध्यान कुशल चित्त। यहाँ चाहिँ कुशल चित्त भएकोले यहाँ यता चाहिँ कुशल चित्त भएकोले यहाँ प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान, पञ्चम ध्यानमा चाहिँ कुशल, सबैमा कुशल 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 आउँछ। 1 नम्बरमा चाहिँ वितर्क, विचार, प्रीति, सुख र एकाग्रता सहितको प्रथम ध्यान कुशल चित्त। यहाँ चाहिँ कुशल चित्त आएको छैन, यहाँ कुशल भएकोले यता कुशल भएकोले यता चाहिँ कुशल चित्त आएको। अनि 2 नम्बरमा वितर्क काट्यो है, वितर्क काट्छ अनि विचार देखाउँछ, यहाँ देखाउँछ। 2 नम्बरमा यो वितर्क काट्छ, यहाँ देखाउँछ है।
विचार, प्रीति, सुख र एकाग्रता सहितको प्रथम ध्यान होइन, अब द्वितीय ध्यान कुशल चित्त। दुई नम्बरमा चाहिँ द्वितीय ध्यान कुशल चित्त। त्यस्तै 3 नम्बरमा वितर्क विचार दुई काट्छ है। 3 नम्बरमा चाहिँ यो दुई काट्छ, वितर्क विचार दुई काट्छ। कहाँदेखि आउँछ? प्रीतिदेखि आउँछ। 3 नम्बरमा प्रीति, सुख र एकाग्रता सहितको तृतीय ध्यान कुशल चित्त है। तृतीय ध्यानमा पुगेपछि वितर्क पनि हुँदैन, विचार पनि हुँदैन, एकैचोटि प्रीति, सुख र एकाग्रता सहितको तृतीय ध्यान कुशल चित्त। त्यस्तै 4 नम्बरमा पुगेपछि वितर्क पनि काट्छ, विचार पनि काट्छ, प्रीति पनि काट्छ, प्रीति पनि काट्छ। कहाँदेखि आउँछ? सुखदेखि आउँछ। सुख र एकाग्रता सहितको चतुर्थ ध्यान कुशल चित्त। सुख र एकाग्रता सहितको चतुर्थ ध्यान कुशल चित्त। अनि 5 नम्बरमा पुगेपछि सुख पनि काट्छ। के हुन्छ? सुख पनि हुँदैन, त्यहाँ चाहिँ उपेक्षित हुन्छ। त्यही भएर 5 नम्बरमा पुग्ने बित्तिकै उपेक्षा र एकाग्रता सहितको पञ्चम ध्यान कुशल चित्त। 5 नम्बरमा पुगेपछि एकाग्रता अथवा एकाग्रता सबैमा हुन्छ। सबै ध्यानमा चाहिँ एकाग्रता, चित्त एकाग्र नभएको ध्यान हुँदैन है। सबै ध्यानमा चाहिँ एकाग्र अनिवार्य हुन्छ है। अरू चाहिँ कुनैमा हुन्छ कुनैमा हुँदैन, तर एकाग्र सबै ध्यानमा हुन्छ। अहिले हामीले पढिरहेको यो 5वटा मात्र होइन, अहिले पढ्न बाँकी जति नै बाँकी छ त्यो सबै ध्यान चित्त नै हुनु हो है। मार्गफलसम्मको सबैमा यो एकाग्रता अनिवार्य हुन्छ। अनि अरू अरूमा चाहिँ प्रथम ध्यान द्वितीय ध्यान अनुसार त्यो ध्यान अङ्गहरू के हुन्छ, कुनैमा हुन्छ कुनैमा हुँदैन। त्यस्तो अहिले हामीले चाहिँ पढेको वितर्क 1, विचार 2, प्रीति 3 है, सुख 4 र एकाग्रता 5, त्यस्तै उपेक्षा गरेर 6वटा आयो है। यो 6वटाले के भन्छ? ध्यान अङ्ग भन्छ। वितर्क, विचार, प्रीति, सुख र वितर्क, विचार, प्रीति, सुख, एकाग्रता र उपेक्षा है, यो 6वटालाई के भन्छ? ध्यान अङ्ग। त्यो भनेको ध्यान अङ्ग। त्यो भनेको हामीले चाहिँ प्रथम ध्यान प्राप्त गर्नको लागि कुन कुन ध्यान अङ्ग चाहिन्छ त भन्दाखेरि वितर्क भन्ने ध्यान अङ्ग चाहिन्छ, विचार भन्ने ध्यान अङ्ग चाहिन्छ, प्रीति भन्ने ध्यान अङ्ग चाहिन्छ, सुख भन्ने ध्यान अङ्ग चाहिन्छ, एकाग्रता भन्ने ध्यान अङ्ग चाहिन्छ। यो 5, 1 2 3 4 5वटा हुन्छ है। यो 5वटा चाहिँ ध्यान अङ्ग पूर्ण भयो भने बल्ल प्रथम ध्यान प्राप्त हुन्छ। प्रथम ध्यान प्राप्त। अनि 2 नम्बरमा घटेर जाने, बढेर जाने भने घटेर जाने। 2 नम्बरमा आएर वितर्कको आवश्यकता हुँदैन है, त्यहाँ विचारदेखि सुरु हुन्छ। विचार, प्रीति, सुख र एकाग्रता सहितको त्यहाँ चाहिँ 4वटा मात्र हुन्छ ध्यान अङ्ग। विचार 1 नम्बर, 2 नम्बरमा प्रीति, 3 नम्बरमा सुख, 4 नम्बरमा एकाग्रता है। यो 4वटा ध्यान अङ्ग पूर्ण भयो भने द्वितीय ध्यान प्राप्त हुन्छ। त्यस्तै चाहिँ तृतीय ध्यान प्राप्त हुनलाई चाहिँ 3वटा ध्यान अङ्ग चाहिन्छ, प्रीति, सुख र एकाग्रता सहितको तृतीय ध्यान। त्यस्तै चतुर्थ ध्यान प्राप्त गर्नलाई सुख र एकाग्रता यो दुईटा भएपछि सुख र एकाग्रता, यसरी एकाग्रता भने पाली भाषा यहाँ चाहिँ एकाग्र लेखेको छ, सुख र एकाग्रता है, एकाग्रता यो दुईटा ध्यान अङ्ग पूर्ण भयो भने चतुर्थ ध्यान प्राप्त हुन्छ। अनि पञ्चम ध्यान प्राप्त गर्नको लागि यो सुख पनि हुँदैन है। पञ्चम ध्यानमा पुग्दाखेरि हामीले चाहिँ कुनै सुख अनुभूति गर्छ नि है, पञ्चम ध्यानमा पुगेपछि त्यसमा चाहिँ सुखलाई पनि छोड्छ, के हुन्छ? उपेक्षा हुन्छ। उपेक्षा र एकाग्रता यो दुईटा ध्यान अङ्ग। हामीले सम्झनु पर्ने प्रथम ध्यानमा कुन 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 ध्यान अङ्ग है, द्वितीय ध्यानमा कुन कुन ध्यान अङ्ग, तृतीय ध्यानमा कुन कुन ध्यान अङ्ग, चतुर्थ ध्यानमा कुन कुन ध्यान अङ्ग, पञ्चम ध्यानमा कुन कुन ध्यान अङ्ग भनेर त्यो सबै सम्झिराख्नुपर्छ। अनि त्यस्तै चाहिँ क्वेसन के आउँछ र एउटा महत्त्वपूर्ण क्वेसन यही है तपाईँलाई सुनाऊ। चतुर्थ पञ्चम ध्यानमा कुन कुन ध्यान अङ्ग हुन्छ भनेर क्वेसन आउँछ। धेरै जसोले चाहिँ के गर्छ, मिस्टेक गर्छ। कुन कुन त भन्दाखेरि यहाँ 3वटा मात्र लेखेको छ। एउटा चाहिँ यो दुईटाले एकचोटि सोधेको नि है। चतुर्थ पञ्चम ध्यानमा कुन कुन ध्यान अङ्ग प्रयोग हुन्छ भन्दाखेरि सुख, एकाग्रता र उपेक्षा, यो 3वटा मात्र हुन्छ है। सुख, एकाग्रता, उपेक्षा। अथवा चाहिँ चतुर्थ ध्यानको मात्र सोध्न सकिन्छ। चतुर्थ ध्यानमा कुन कुन ध्यान अङ्ग हुन्छ अथवा पञ्चम ध्यानमा कुन कुन ध्यान अङ्ग हुन्छ, त्यस्तो क्वेसन आयो भने चतुर्थ ध्यानमा कुन कुन ध्यान अङ्ग हुन्छ भनेर क्वेसन आयो भने सुख एकाग्रता त्यो दुईटा मात्र लेखेको। त्यस्तै पञ्चम ध्यानमा कुन कुन ध्यान अङ्ग प्रयोग हुन्छ भन्दाखेरि उत्पन्न हुन्छ भन्दाखेरि उपेक्षा र एकाग्रता, त्यो दुईटा ध्यान। यो ध्यान अङ्ग यहाँ 1 देखि 5 नम्बरसम्म कण्ठ गर्नको लागि केही पनि हामीले सम्झिनुपर्ने यो पाँचवटा ध्यान अङ्ग अनि उपेक्षा एउटा 6वटा मात्र सम्झे पुग्छ। यो 6वटा ध्यान अङ्ग सम्झेर अनि 1 नम्बरमा वितर्क विचार प्रीति सुख एकाग्रता है सहितको प्रथम ध्यान चित्त, 2 नम्बरमा प्रीति सुख 2 नम्बरमा विचार प्रीति सुख र एकाग्रता सहितको द्वितीय ध्यान चित्त, द्वितीय ध्यान कुशल चित्त, 3 नम्बरमा प्रीति सुख
सुख एकाग्रता, प्रीति सुख एकाग्रता,
र एकाग्रता सहितको तृतीय ध्यान कुशल चित्त, 4 नम्बरमा सुख र एकाग्रता सहितको चतुर्थ ध्यान कुशल चित्त, 5 नम्बरमा उपेक्षा र एकाग्रता सहितको पञ्चम ध्यान कुशल चित्त।
सुख र एकाग्रता
यहाँ कुशल आएकोले सबैमा कुशल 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 आयो हो है। तर चाहिँ विपाक आउँदाखेरि विपाक हुँदाखेरि विपाक विपाक आउँछ, क्रिया हुँदाखेरि क्रिया क्रिया मात्र आउँछ। एकचोटि सबैले उच्चारण गरौँ कि यो
हुन्छ भन्ते।
सबैले एकचोटि अन गर्नुहोस्। वितर्क विचार प्रीति सुख र एकाग्रता सहितको प्रथम ध्यान कुशल चित्त एकचोटि पढ्नुहोस् त।
वितर्क विचार प्रीति सुख र एकाग्रता सहितको प्रथम ध्यान कुशल चित्त।
2 नम्बरमा,
विचार प्रीति सुख र एकाग्रता सहितको द्वितीय ध्यान कुशल चित्त। 3 नम्बरमा प्रीति सुख र एकाग्रता सहितको तृतीय ध्यान कुशल चित्त।
4 नम्बरमा,
4 नम्बर सुख र एकाग्रता सहितको चतुर्थ ध्यान कुशल चित्त।
5 नम्बर।
5 नम्बर उपेक्षा र एकाग्रता सहितको पञ्चम ध्यान कुशल चित्त।
ल भर्खर पढ्नुभएको यो 5वटा पनि के गर्नुपर्छ, कण्ठै गर्नुपर्छ है। यसमा क्वेसन पनि आउन सक्छ। रूपावचर कुशल चित्त कतिवटा छन् है, त्यसको स्वरूप लेख्न आउन सक्छ। यो क्वेसनमा के लेख्ने? रूपावचर कुशल चित्त 5वटा छन् है, अनि त्यसको स्वरूप भन्ने बित्तिकै यति लेख्नु। अर्को चाहिँ रूपावचर कुशल चित्त 5वटा सकियो। त्यस्तै रूपावचर विपाक चित्त 5, रूपावचर कुशल चित्त 5वटा र रूपावचर विपाक चित्त 5वटामा के फरक हुन्छ त भन्दाखेरि केही पनि फरक हुँदैन। यहाँ चाहिँ कुशलमा चाहिँ रूपावचर कुशल चित्त 5वटामा चाहिँ यहाँ यता कुशल चित्त कुशल चित्त भनेको छ नि है लास्टमा। त्यस्तै चाहिँ यहाँ तल आएर चाहिँ रूपावचर विपाक चित्तमा यहाँ चाहिँ विपाक चित्तमा त्यति मात्र फरक हुन्छ।
विपाक।
यहाँ कुशल भन्ने ठाउँमा यता विपाक मात्र है। कुनै पनि हामीले चाहिँ ध्यान गरेर प्रथम ध्यान प्राप्त गरेपछि प्रथम ध्यान कुशल चित्त प्राप्त गरेपछि त्यसको परिणाम हुन्छ है। त्यसको परिणाम भनेको चाहिँ यहाँ चाहिँ विपाकको चाहिँ 1 नम्बरको हो है। यहाँ चाहिँ कुशल चित्तको 2 नम्बरको भए यता विपाक चित्त 2 नम्बर, त्यसरी परिणाम आउने भन्दाखेरि अब रूपावचर विपाक चित्त 5वटामा 1 नम्बरमा के लेखेको छ? वितर्क विचार प्रीति सुख र एकाग्रता सहितको प्रथम ध्यान विपाक चित्त। अघि कुशल चित्त भन्ने ठाउँमा विपाक चित्त, त्यति मात्र फरक। 2 नम्बरमा विचार प्रीति सुख र एकाग्रता सहितको द्वितीय ध्यान विपाक चित्त। 3 नम्बरमा प्रीति सुख र एकाग्रता सहितको तृतीय ध्यान विपाक चित्त। त्यस्तै 4 नम्बरमा सुख र एकाग्रता सहितको चतुर्थ ध्यान विपाक चित्त। 5 नम्बरमा उपेक्षा र एकाग्रता सहितको पञ्चम ध्यान विपाक चित्त। अघि कुशल भन्ने ठाउँमा विपाक विपाक मात्र त्यति मात्र आउने है। त्यस्तै क्रिया चित्त, रूपावचर क्रिया चित्त 5वटा, रूपावचर क्रिया चित्त 5वटामा पनि 1 नम्बरदेखि 5 नम्बरको हेर्दाखेरि केही पनि फरक हुँदैन। यहाँ कुशल भन्ने ठाउँमा अथवा चाहिँ दोस्रो पटकमा चाहिँ विपाक भन्ने ठाउँमा यहाँ क्रिया मात्र आउँछ है, क्रिया मात्र फरक हुन्छ। रूपावतार क्रिया चित्त 5वटा मध्येमा चाहिँ 1 नम्बरमा वितर्क, विचार, प्रीति, सुख र एकाग्रता सहितको प्रथम ध्यान क्रिया चित्त है। अघि चाहिँ प्रथम ध्यान कुशल चित्त, प्रथम ध्यान विपाक चित्त भने जस्तै प्रथम ध्यान क्रिया चित्त, क्रिया मात्र शब्द, क्रिया एउटा मात्र, यो क्रिया शब्द मात्र फरक छ, अरू सबै सेम त्यही हुन्छ। 2 नम्बरमा विचार, प्रीति, सुख र एकाग्रता सहितको द्वितीय ध्यान क्रिया चित्त। 3 नम्बरमा प्रीति, सुख र एकाग्रता सहितको तृतीय ध्यान क्रिया चित्त। 4 नम्बरमा सुख र एकाग्रता सहितको चतुर्थ ध्यान क्रिया चित्त। त्यस्तै 5 नम्बरमा उपेक्षा र एकाग्रता सहितको पञ्चम ध्यान क्रिया चित्त। यो सम्झिन चाहिँ गाह्रो छैन, धेरै सजिलो छ। एउटा चाहिँ आयो भने सबै आउने, त माथिको चाहिँ एउटा चाहिँ ध्यान अङ्ग चाहिँ सम्झिनुपर्छ, अनि त्यो मिलाउनलाई धेरै गाह्रो छैन, एउटा एउटा माइनस भएर जाने है। 1 नम्बरको जुन ध्यान चित्त चाहिँ आयो भने 2 नम्बरमा यो वितर्क एउटा काट्ने, 1 नम्बरको वितर्क एउटा काट्ने, विचारदेखि सुरु गर्ने, अनि 3 नम्बरमा चाहिँ वितर्क विचारलाई छोड्ने, प्रीतिदेखि सुरु गर्ने, 4 नम्बरमा वितर्क विचार प्रीति यो तिनैवटालाई चाहिँ छोड्ने, सुखदेखि लेख्ने है। अनि 5 नम्बरमा आएर यो सुखलाई पनि छोडेर सुखको ठाउँमा उपेक्षा है, उपेक्षा र एकाग्रता। अनि चाहिँ यहाँ यता चाहिँ कुशल चित्त भयो भने यहाँ चाहिँ कुशल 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 हुन्छ है। अनि विपाक चित्त भयो भने यहाँ विपाक चित्त विपाक चित्त हुन्छ, क्रिया चित्त भयो भने क्रिया चित्त क्रिया चित्त हुन्छ, त्यो मात्र। अहिले यहाँ चाहिँ फुटनोट पनि हेरौँ एकचोटि। संज्ञा नभएकोलाई असंज्ञा भनिन्छ है। फुटनोटमा भएको पनि हामीले चाहिँ बुझ्नको लागि जान्नको लागि चाहिँ यहाँ पढ्नुपर्छ है। संज्ञा नभएकोलाई असंज्ञा भनिन्छ। असंज्ञा पुद्गललाई असंज्ञा सत्व भनिन्छ। अघि हामीले चाहिँ तिनवटा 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 गरेर पढ्दाखेरि अहिले दुईवटा लेखेँ नि हामीले, वेपला र असंज्ञा सत्व। यसैलाई भन्न पर्छ। यहाँ चाहिँ फुटनोट भने 8 लेखेको है, यो 8, यही 8लाई चाहिँ यहाँ देखेको हो। असंज्ञा सत्वलाई चाहिँ यहाँ देखेको हो। संज्ञा नभएकोलाई असंज्ञा भनिन्छ, असंज्ञा पुद्गललाई असंज्ञा सत्व भनिन्छ। असंज्ञा सत्व भूमिमा बस्ने ब्रह्माहरूसँग चित्त चैतसिक धर्म उत्पन्न हुँदैन भनिएको छ है। के भनेछ? असंज्ञा सत्व भूमिमा बस्ने अथवा उत्पन्न हुने ब्रह्माहरूसँग चित्त चैतसिक धर्म उत्पन्न हुँदैन भनिएको छ भने चाहिँ उत्पन्न हुँदैन भनेको होइन, यहाँ भनिएको छ अथवा है त्यस्तो भनेछ, यस्तो भनेछ भने जस्तै भयो। यहाँ उत्पन्न हुँदैन भनेको होइन, उत्पन्न हुँदैन भनिएको छ अरे है। यो पनि सम्झिनुपर्छ हामीले। चित्त चैतसिक नभएकोले यी ब्रह्माहरू सत्व नै हो कि होइन भन्ने भ्रम हुन्छ अरे। चित्त र चैतसिक नभएकोले यी ब्रह्माहरू सत्व नै हो कि होइन भन्ने जस्तै भ्रम हुन्छ अरे। त्यहाँ केवल रूप स्कन्ध मात्र हुन्छ, स्कन्ध मात्र। यो पञ्चस्कन्धमा, पञ्चस्कन्ध भनेको के के हो? पञ्चस्कन्ध पढ्नु भएको छैन?
पञ्चस्कन्ध।
त्यहाँ चाहिँ रूप स्कन्ध आएछ नि, रूप स्कन्ध है। यहाँ के भनेछ? त्यहाँ केवल रूप स्कन्ध मात्र हुन्छ अरे है। यहाँ केवल रूप स्कन्ध मात्र हुन्छ भन्ने बित्तिकै पञ्चस्कन्धलाई हामीले बुझ्नु पर्यो। रूप स्कन्ध है, वेदना स्कन्ध, संज्ञा स्कन्ध पढ्नु भएको छैन? रूप, वेदना, संज्ञा, संस्कार,
संस्कार, विज्ञान,
त्यही पाँचवटा भन्यो है। यो पाँचवटा मध्ये रूप, वेदना, संज्ञा, संस्कार, विज्ञान, यो पाँचवटालाई के भन्छ? पञ्चस्कन्ध भन्छ होइन?
हजुर भन्थे।
पञ्चस्कन्ध है, पढ्नु भएछ होला पञ्चस्कन्ध भनेर।
हजुर।
पञ्चस्कन्धमा चाहिँ रूप स्कन्ध, वेदना स्कन्ध, संज्ञा स्कन्ध, संस्कार स्कन्ध अनि विज्ञान स्कन्ध अथवा विज्ञान स्कन्ध है। यो पाँचवटा स्कन्ध मध्ये के हुन्छ? रूप स्कन्ध मात्र हुन्छ भने। रूप स्कन्ध मात्र हुन्छ भनेपछि अरू चारवटा छैन भन्ने हो। अरू चार वेदना, संज्ञा, संस्कार, विज्ञान है।
अरू चारवटा छैन।
यो चारवटा विज्ञान भनेको चित्त हो नि। चित्त नभएपछि के हुन्छ?
हजुर।
निर्जीव वस्तु जस्तो होइन। हामी मृत्यु भएपछि हाम्रो लास के हुन्छ? सजीव हुन्छ कि निर्जीव हुन्छ? निर्जीव भयो नि होइन, होइन काठको मुरा जस्तो नै हुन्छ, हो कि होइन? ढलेको मुरा जस्तो हुन्छ। त्यस्तै यहाँ चाहिँ रूप स्कन्ध मात्र छ भन्ने बित्तिकै त्यहाँ के छैन? वेदना स्कन्ध छैन है, संज्ञा स्कन्ध छैन, संस्कार स्कन्ध छैन, विज्ञान स्कन्ध छैन। त्यहाँ चाहिँ छैन भन्ने अर्थ चाहिँ छँदै छैन भनेको हो, त्यहाँ उत्पन्न हुँदैन भन्न खोजेको हो, उत्पन्न हुँदैन। त्यही भएर असंज्ञा सत्य, संज्ञा नभएको हो भने है, संज्ञा नभएको भनेपछि संज्ञा भनेको के गर्छ? संज्ञाले के गर्छ? के गर्छ? पहिचान गर्छ है, यो रातो हो, यो हरियो हो होइन। कुनै आज चाहिँ नौलो साथी एकजना चाहिँ भेट भयो भने त्यससँग परिचय हुन्छ, परिचय हुने बित्तिकै एक महिना पछाडि त्यो साथीलाई फेरि भेट भयो भने त्यो साथीको नाम फलाना होइन, एक महिना अगाडि त परिचय भइसक्यो नि, एक महिना पछाडि चाहिँ हामीले त्यो साथीलाई देख्यो भने त्यो साथीको नाम फलाना भनेर हामीले चाहिँ सम्झिराख्छ नि। त्यो सम्झिराखेको केले त भन्दाखेरि संज्ञाले सम्झिराख्छ होइन। कुनै कलर देखायो भने त्यो रातो हो होइन, हामीले चाहिँ सुरुमा चाहिँ परिचय दिइराखे यो रातो भनेर परिचय दिएको होइन, होइन। त्यही भएर त्यो सुरुमा हामी बच्चा बेलामा हाम्रा पूर्वजहरूले चाहिँ हामीले चाहिँ यो रातो हो भनेर त्यो बेला चाहिँ परिचय दिएको, त्यो परिचय अहिलेसम्म पनि हामीले बिर्सेका छैनौँ, त्यसलाई सम्झिराखेको छ नि। त्यो सम्झिराखेको केले त भन्दाखेरि संज्ञाले। आज परिचय भएको साथी चाहिँ 10 वर्षपछि भेट भयो भने त्यो बिर्सेर जान्छ है, त्यो संज्ञाले चाहिँ थाम्नै सकेन त्यो, त्यस्तो हो, संज्ञाले हो सबै चाहिँ। अहिले हामीले चाहिँ यो अहिले चाहिँ जति नै हामीले यो पढेछ नि है, कदेखि घेसम्मको हो होइन, यसलाई क भनिन्छ, यसलाई ख भनिन्छ, केले सम्झे त? केले सम्झेको? यहाँ चाहिँ यो स हो है, समा चाहिँ अङ्गार थपेको हो होइन, संज्ञा, यसलाई संज्ञा भनेर पढ्ने भनेर केले सम्झेको? संज्ञाले नै सम्झेको होइन। यसलाई विपाक भन्छ भनेर केले सम्झेको त? संज्ञाले नै सम्झेको है। यसलाई बी भन्छ, यसलाई पा भन्छ, यसलाई क भन्छ, केले सम्झिराखेको? संज्ञाले सम्झिराखेको। संज्ञा भनेको त्यस्तो हो, सम्झिराख्ने। सुरुमा हामीले पढिराखेर यसलाई क भनेर पढ्यो होइन, स्कुल जाँदाखेरि अथवा स्कुल नगए पनि घरमै बसेर आमाबाउले त्यसरी नै सिकाएको। त्यही भएर बच्चा बेला हामीले चाहिँ यो आकारकोलाई क भनिन्छ भनेर पहिल्यैदेखि सम्झिराखेको केले भन्दाखेरि संज्ञाले। संज्ञाले त्यस्तो काम। त्यही भएर यहाँ असंज्ञा सत्व भनेको संज्ञा नभएको हो है, संज्ञा नभएको, छरी नभएको होइन, त्यसको संज्ञा एक्टिभ नभएको भन्नु पर्यो है, संज्ञा एक्टिभ नभएको त्यो त्यति मात्र हो। त्यही भएर चाहिँ संज्ञा एक्टिभ नभएकोले असंज्ञा सत्व ब्रह्मभूमिमा उत्पन्न हुने ब्रह्माहरूको के हुन्छ? चित्त चैतसिक नै चलेको हुँदैन अरे। चित्त चैतसिक नै नचलेपछि तिनीहरू के हुन्छ है, यो सत्व नै हो कि होइन जस्तो भ्रम हुन्छ अरे। यहाँ भ्रम हुन्छ भनेको है, सत्व नै हो कि होइन भन्ने भ्रम हुन्छ। त्यहाँ केवल के हुन्छ? रूप स्कन्ध मात्र हुन्छ भनेपछि निर्जीव वस्तु जस्तो हुन्छ भन्न खोजेको। रूप स्कन्ध मात्र भयो भने के हुन्छ? निर्जीव वस्तु जस्तो हुन्छ। अहिले हामी सत्व हुन अहिले बाँचिरहेको बेलामा के छ? रूप पनि छ है, कुनै अनुभूति पनि गरेका छौँ हामीले होइन, पहिचान पनि गरेका छौँ, यो त्यो भनेर अहिले चाहिँ चाल पाएका छौँ, थाहा पाएका छौँ है। त्यस्तै संज्ञा पनि छ, संस्कार पनि छ, विज्ञान पनि छ, पञ्चस्कन्ध सबै छ है। यहाँ चाहिँ रूप स्कन्ध मात्र चाहिँ एक्टिभ भइरहेछ, अरू सबै चाहिँ प्यासिभ है। त्यो अवस्थामा के हुन्छ? त्यो सत्व नै सत्व हो कि होइन है, सजीव नै हो कि होइन, त्यो त निर्जीव जस्तो चाहिँ हुन्छ अरे। त्यही भएर हामीलाई चाहिँ सत्व नै हो कि होइन भने भ्रम हुन्छ भन्नु पऱ्यो। त्यस्तै यहाँ चाहिँ अरू चाहिँ यहाँ फुटनोटकोमा प्रथम ध्यान कुशल चित्त, यहाँ प्रथम ध्यान कुशल चित्त।
भन्ते, यो असंज्ञा सत नहुनुको कारण त्यो जस्तै अब धर्मचक्र सूत्रमा जुन यो अकनिठका देवतासम्म कुरामा यो असंज्ञा सत नआएको कारण चाहिँ के यही रूपस्कन्ध मात्रै भएको हो कि के हो?
ए असंज्ञा सत्व त्यो ब्रह्मभूमि एउटाको चाहिँ नाम छुटेको है त्यसमा। किन नाम चाहिँ नराखेको त भन्दाखेरि अब तन त चाहिँ अब मनुष्यलोकमा देशना गर्नुभएको जुन धर्मचक्र छ नि है, त्यो कहाँ पुग्यो?
त्यो त हजुर।
चतुर्महाराजिक देवलोक है, त्यस्तै 34 देवलोक, यामा तुषिता निम्मानरति परनिर्मित वसुवर्ती, त्यसलाई पनि नागेर फेरि चाहिँ ब्रह्मलोक, ब्रह्म पारिसज्जा, ब्रह्म पुरोहित, महाब्रह्मा भनेर अघि हामीले चाहिँ लाइनै परे नै है यहाँ यता है। ब्रह्म पारिसज्जा आउँछ, ब्रह्म पुरोहित, महाब्रह्मा, परिताभा, अपमानाभा, आवसरा, परित शोभा, अपमान शोभा, शोभा किन्हा, भयफला, अनि यो एउटा छुटेको हुन्छ है, यो एउटा हुँदैन।
कनिष्ठ कायसम्म पुग्यो।
धम्मचक्र प्रवर्तन सूत्रमा देवलोक ब्रह्मलोकको लाइनै चाहिँ श्रेयले लाइनै चाहिँ त्यो नाम हुन्छ है। अनि यो एउटा छुटेको हुन्छ, असंज्ञासत्व हुँदैन। किन त भन्दाखेरि त्यही भएर यो असंज्ञासत्व ब्रह्मलोकलाई अष्टदोषमा राखेको छ। अष्टदोष भनेको कस्तो कस्तो ठाउँलाई अष्टदोष भनिन्छ भन्दाखेरि यहाँ भगवान बुद्धले देशना गर्नुभएको धर्म देशना अथवा धर्म उपदेश नपुग्ने ठाउँलाई चाहिँ अष्टदोष है। यो असंज्ञासत्व पनि भगवान बुद्धहरूले देशना धर्मचक्र प्रवर्तन अथवा चाहिँ कुनै पनि धर्म देशना गर्दाखेरि यहाँ उत्पन्न हुने ब्रह्माहरूले चाहिँ लाभ गर्न सक्दैन। यो 16वटा मध्ये सबै ब्रह्मा, सबै लोकमा उत्पन्न हुने ब्रह्माहरूले, 15 लोकमा उत्पन्न हुने ब्रह्माहरूले भगवान बुद्धको उपदेशलाई चाहिँ सुन्न सकिन्छ होइन, लाभ गर्न सकिन्छ। अनि यो असंज्ञासत्व भन्ने ब्रह्मलोकमा उत्पन्न हुने ब्रह्माहरूले सुन्न पनि सक्दैन, लाभ पनि गर्न सक्दैन। यो धर्म हो भनेर केले छुट्याउने? संज्ञाले होइन, यो राम्रो हो यो नराम्रो हो, त्यो पनि त्यो छुट्याउने संज्ञा नै हुँदैन यसमा होइन। संज्ञा नभएपछि उहाँ भगवान्बाट उत्पन्न हुनुभएको भनेर त्यति पनि जान्न सक्दैन ब्रह्मलोकमा बसेर पनि। त्यही भएर यो ब्रह्मलोक पनि के अष्टदोषमा पर्छ। अनि त्यस्तै चाहिँ अब यो त रूप ब्रह्मलोक भयो होइन, त्यस्तै अरूप ब्रह्मलोक छ। त्यसपछि अहिले हामीले चाहिँ अरूपावचर चित्त पढ्न अगाडि अरूप ब्रह्मलोक पनि पढ्नु पर्छ चारवटा। यो चारवटा अरूप ब्रह्मलोक पनि अष्टदोषमा पर्छ। त्यो भन्दाखेरि चाहिँ रूप छैन भनेको पञ्चस्कन्धमा है, रूप, वेदना, संज्ञा, संस्कार, विज्ञान, यो पाँचवटा स्कन्धमध्ये रूप एउटा हुँदैन। कहाँ? अरूप ब्रह्मलोकमा चारवटा मात्र हुन्छ। रूप नभएपछि हुँदैन है, कान नभएपछि सुन्न सक्दैन भनेपछि यहाँमा बुद्धले कान भएन है, कान नभएकोले उनीहरूले पनि सुन्न सक्दैन। त्यही भएर त्यहाँ उत्पन्न हुने पनि अष्टदोषमा पर्छ। फेरि मनुष्य लोकमा जन्मेको भए पनि जन्मदेखि नै के भन्छ सुस्त मनस्थिति है, कान नसुन्ने त्यस्तो हुन्छ कि भन्दैन? त्यस्तो भएर जन्मियो भने पनि उनीहरू पनि अष्टदोषमा पर्छ। कानी नसुनेपछि हामी लाटोपाका भन्छौँ नि है, जन्मदेखि कान नसुन्नेहरू लाटोपाका नै हुन्छ, किनभने हामीले बोलेको शब्द केही पनि सुन्दैनन् उनीहरू, त्यतिकै लाटोपाका। त्यस्तो चाहिँ मनुष्य भएर जन्मे पनि त्यस्तो भएर जन्मियो भने उनीहरू पनि अष्टदोष, चारवटा दुर्गति, त्यो पनि अष्टदोष भइहाल्छ। ल अहिले चाहिँ हजुर, प्रथम ध्यान कुशल चित्त, ध्यान भावना गर्ने साधकलाई यी चित्त सबैभन्दा पहिला प्राप्त हुन्छ।
भन्दैछु।
भगवान बुद्धले यस चित्तलाई सबैभन्दा पहिला देशना गर्नुभयो। त्यस्तै गणना गर्दा पनि यसको पहिला गन्ती हुन्छ। यसरी प्रतिलाभ, देशना र सङ्ख्या क्रममा सर्वप्रथम भएकोले यसलाई प्रथम ध्यान भनिएको हो। प्रथम ध्यान किन भनेको? वितर्क, विचार, प्रीति, सुख, एकाग्रता सहितको प्रथम ध्यान भनेको है। प्रथम ध्यान किन भनेको भन्दाखेरि प्रतिलाभ, हामीले त्यो ध्यान लाभ गर्दाखेरि पनि सबभन्दा पहिला लाभ गर्ने ध्यान भयो होइन। अनि देशना गर्दा पनि सबभन्दा पहिला देशना गर्ने भयो है। क्रम सङ्ख्याको हिसाबमा पनि सबभन्दा पहिला नै सङ्ख्या आउँछ, एक पहिला आउँछ होइन, दुई पहिला आउँदैन। सङ्ख्याको आधारमा पनि सर्वप्रथम पहिला नै आउने भएकोले यसलाई चाहिँ प्रथम ध्यान भनिन्छ। यो भनेको अब यसलाई किन प्रथम ध्यान भनेको है, एक नम्बरको वितर्क, विचार, प्रीति, सुख र एकाग्रता सहितको प्रथम ध्यान या विपाक चित्त भयो अथवा कुशल चित्त होस् या विपाक होस् या क्रिया होस्। किन यसलाई प्रथम ध्यान भनिएको त भन्दाखेरि यहाँ त्यही लेखे, प्रतिलाभ, देशना र सङ्ख्याक्रममा सर्वप्रथम भएकोलाई यसलाई प्रथम ध्यान भनिएको हो। प्रतिलाभ भन्ने बित्तिकै के भनेको? लाभ, ध्यान लाभ गर्ने। ध्यान लाभ गर्नेले एकैचोटि चाहिँ त्यहाँ मार्गफल अरहत हुने होइन है। अहिले देशना भगवान बुद्धले देशना गर्नुभयो, केही समयमा देशना सुन्दा सुन्दा नै अरहतै भएको भयो भने एकैचोटि अरहत भएको होइन। उहाँले अरहत हुनलाई के हुनुपर्छ? पहिला प्रथम ध्यान पहिला लाभ गरेकै हुन्छ, द्वितीय ध्यान लाभ गरेकै हुन्छ, तृतीय ध्यान टन टनै तह तह चाहिँ जान्छ।
त्यो यति अब देशना गर्नुभएको सुन्दा सुन्दै नै केही क्षणमा नै अरहत भए पनि, त्यो केही क्षण भए पनि पहिला चाहिँ प्राप्त चाहिँ प्रथम ध्यान नै प्राप्त हुन्छ। ए प्रथम ध्यान प्राप्त नगरी द्वितीय ध्यान त्यस्तो हुँदैन है। त्यो प्रथम ध्यान नै पहिला प्राप्त हुन्छ। प्राप्त गर्ने बेलामा पनि प्रतिलाभ गर्दा पनि प्रथम नै आउने, देशना गर्दा पनि हामीले देशना गर्दा पनि भन्दा पनि प्रथम ध्यान नै पहिला आउने, अनि सङ्ख्याको क्रममा पनि सबभन्दा पहिला एक नम्बरमा त्यही आउँछ। त्यही भएर यसलाई प्रथम ध्यान चित्त भनेको हो। यसै रूपले द्वितीय, तृतीय र आदि, द्वितीय, तृतीय, चतुर्थ, पञ्चमलाई पनि बुझ्नुपर्ने हुन्छ। ध्यान अङ्ग, ध्यान र ध्यान चित्त, यसमा पनि हामीले चाहिँ छुट्याउन सक्नुपर्छ है। जातमा पनि धेरै जसो चाहिँ यसमा पनि भ्रम हुन्छ, यो पनि धेरै महत्त्वपूर्ण हो। ध्यान अङ्ग, ध्यान र ध्यान चित्त, यो तिनवटा छ। एउटा चाहिँ ध्यान अङ्ग भयो है, दोस्रो चाहिँ ध्यान मात्र भयो, तेस्रो ध्यान चित्त। वितर्क विचार आदि, यहाँ आदि भनेको है, वितर्क विचार आदि भनेको नै प्रीति, सुख, एकाग्रता र उपेक्षा है, यो सबै आउँछ। वितर्क विचार आदि एक एक चैतसिकलाई ध्यान अङ्ग भनिन्छ। ध्यान अङ्ग भनेको के त? अघि कतिवटा भनेको, कतिवटा भनेको अघि ध्यान अङ्ग कतिवटा छन्?
छवटा, छवटा हो।
छवटा। त्यो सम्झाउनुपर्छ। ध्यान अङ्ग छवटा छन् है। वितर्क यहाँ चाहिँ दुईटा मात्र लेखेको छ, वितर्क विचार आदि भनेको छ, यहाँ आदि भन्ने ठाउँमा बाँकी चारवटा है। वितर्क, विचार, प्रीति, सुख, एकाग्रता र उपेक्षा है, उपेक्षा, यो छवटालाई के भन्छ? एक एक भनेको वितर्क एकवटा, विचार एकवटा, प्रीति एकवटा, सुख एकवटा, एकाग्रता एकवटा, उपेक्षा एकवटा है। एक एक चैतसिकलाई ध्यान अङ्ग भनिन्छ। वितर्क एउटा पनि ध्यान अङ्ग भयो, विचार एउटा पनि ध्यान अङ्ग भयो है, प्रीति एउटा पनि ध्यान अङ्ग भयो, सुख एउटा पनि ध्यान अङ्ग भयो, उपेक्षा एउटा पनि ध्यान अङ्ग भयो, एकाग्रता पनि एउटा पनि ध्यान अङ्ग भयो। यो यसैले भनेको एक एक चैतसिकलाई भनेको अघि हामीले चाहिँ वितर्क, विचार, प्रीति पढ्यो नि, त्यो सबै चाहिँ चेतसिक हो। पहिला पछि चाहिँ चेतसिक काण्ड पढ्दाखेरि त्यो सबै बुझ्नुहुन्छ, चेतसिक हो त्यो। एक एक चेतसिकलाई वितर्क एक, विचार एक, यसरी एक एक चेतसिकलाई ध्यान अङ्ग भनिन्छ। अर्थात् वितर्क भन्ने चेतसिक पनि ध्यानको एक अङ्ग, विचार भन्ने चेतसिक पनि ध्यानको एक अङ्ग है। त्यस्तै प्रीति भन्ने चेतसिक, सुख, एकाग्रता आदि, यहाँ पनि आदि बाँकी चाहिँ उपेक्षा एउटा बाँकी छ, त्यही भएर आदि लेखेको। उपेक्षा चेतसिक एक एक वटालाई ध्यान अङ्ग भनिन्छ। ध्यान अङ्ग भनेको के त भन्दा बुझ्नुभयो है। ध्यान अङ्ग वितर्क ध्यान अङ्ग हो, विचार ध्यान अङ्ग हो, प्रीति ध्यान अङ्ग भनेको छवटा, वितर्क, विचार, प्रीति, सुख, एकाग्रता र उपेक्षा, यो छवटालाई ध्यान अङ्ग भनिन्छ। ध्यान अङ्ग समूहलाई ध्यान भनिन्छ। अघि ध्यान अङ्ग गयो, अहिले चाहिँ ध्यान, ध्यान भनेको के त भन्दाखेरि ध्यान अङ्ग समूहलाई ध्यान भनिन्छ। समूह एउटा मात्र भएपछि ध्यान हुँदैन नि, यहाँ चाहिँ के चाहिन्छ? समूह चाहिन्छ। ध्यान अङ्गको समूह चाहिन्छ। ध्यान अङ्गको समूह भनेको प्रथम ध्यान एउटा प्राप्त गर्नलाई पाँचवटा ध्यान अङ्ग चाहिन्छ हो, पाँचवटा हो। प्रथम ध्यान एउटा प्राप्त गर्नलाई पाँचवटा ध्यान अङ्ग चाहिन्छ। वितर्क, विचार, प्रीति, सुख, एकाग्रता भने पाँचवटा ध्यान अङ्ग चाहिन्छ। यहाँ चाहिँ ध्यान अङ्ग समूहलाई ध्यान भनिन्छ। यहाँ ध्यान अङ्ग समूह भनेको चाहिँ यहाँ समूह, अर्थात् वितर्क, विचार आदि चेतसिक समूहलाई ध्यान अङ्ग भनिन्छ। जस्तै वितर्क, विचार, प्रीति, सुख, एकाग्रता भनेका ध्यान अङ्ग पाँचवटाको समूहलाई प्रथम ध्यान भनिन्छ। वितर्क, विचार, प्रीति, सुख, एकाग्रता भनेका ध्यान अङ्ग पाँचवटाको समूहलाई प्रथम ध्यान भनिन्छ है। त्यस्तै चाहिँ विचार, प्रीति, सुख, एकाग्रता भनेका ध्यान अङ्ग चारवटाको समूहलाई द्वितीय ध्यान भनिन्छ है। त्यस्तै तृतीय ध्यान, चतुर्थ ध्यान, पञ्चम ध्यानमा पनि अब अघि चाहिँ हामीले चाहिँ 1 2 3 4 5 नम्बर पढे जस्तै यहाँ चाहिँ त्यस्तै लेख्ने हो। पञ्चम ध्यानमा पनि क्रमशः 3वटा, 2वटा र 2वटा चैतसिक समूह हुन्छ। यहाँ 2वटा, 2 3वटा भनेको तृतीय ध्यानमा हो है, यहाँ 2वटा चतुर्थ ध्यानमा हो, यो 2वटा पञ्चम ध्यानमा हो हैन। अब ध्यान अङ्ग गयो, ध्यान गयो, अब ध्यान चित्त है। ध्यान चित्त भनेको के त? ध्यान अङ्ग मिलेको चित्तलाई ध्यान चित्त भनिन्छ। ध्यान अङ्ग ध्यानसँग मिलेको चित्तलाई ध्यान चित्त भनिन्छ। जस्तै प्रथम ध्यानसँग मिलेको चित्तलाई प्रथम ध्यान चित्त, द्वितीय ध्यानसँग मिलेको चित्तलाई द्वितीय ध्यान चित्त, तृतीय ध्यानसँग मिलेको चित्तलाई तृतीय ध्यान चित्त, चतुर्थ ध्यानसँग मिलेको चित्तलाई चतुर्थ ध्यान चित्त, पञ्चम ध्यानसँग मिलेको चित्तलाई पञ्चम ध्यान चित्त भनिन्छ। यो रूपावचर चित्त सबै प्रथम द्वितीय आदि ध्यानसँग मिलेको हुनाले रूप ध्यान भनिन्छ। रूपावचर चित्त सबै प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान, पञ्चम ध्यानसँग मिलेको हुनाले रूप ध्यान चित्त भनिन्छ। रूपावचर कुशल चित्त यति नै। अब अर्को हप्तामा अरूपावचर आउँछ होला है, रूपावचर कुशल चित्त पनि सकेछ। आज जति नै पढे है त्यो सबै चाहिँ के गर्नुपर्छ, कन्ठै गर्नुपर्छ। अरू अरू क्लासमा जस्तै होइन यो अभिधर्मको है यो चित्तकाण्ड, चैतसिक काण्ड यो सबै सरर कण्ठी गर्नुपर्छ, पटक पटक भनिरहेछ है। माथि माथिल्लो क्लासमा चाहिँ सिक्नको लागि है, जाँच दिनको लागि भए पनि अथवा सिक्नको लागि भए पनि यो के गर्नुपर्छ, कण्ठी गर्नु। यदि चाहिँ यसमा चाहिँ अहिले जति नै पढाएको ध्यान चित्तहरू, ध्यानको स्वरूपहरू कण्ठ भएन भने माथि 8 क्लासमा है, कवि प्रथम वर्ष होइन, 8 क्लास, मध्यम वर्ष अथवा अन्तिम वर्ष, त्यो सबैलाई काम लाग्छ है। कसरी त भन्दाखेरि जस्तै हामीले चाहिँ यो एउटाले अक्षर देख्ने बित्तिकै त्यसले अ भनेर के गर्नुपर्छ, चिन्नुपर्छ परेन। यो शब्द पढ्नलाई है, यो एउटा शब्द पढ्नलाई अथवा यो सेन्टेन्स पढ्नलाई यो स भनेर चिन्नुपर्छ परेन पर्छ है। जसरी यो सेन्टेन्स पढ्नलाई, यो शब्द पढ्नलाई यो स हो, यो म हो, यो हो भनेर जसरी देख्ने बित्तिकै ठ्याक्कै भन्न सक्नुपर्छ नि, त्यस्तै नै यो चित्त पनि यो क ख परे जस्तै है, रस र व्यञ्जन परे जस्तै यो कण्ठ गर्नुपर्छ। अनि मात्र माथि माथि क्लासमा हामीले बुझ्न सकिन्छ है। त्यो क्लासमालाई पनि पढाउनु भएको चाहिँ हामीले चाहिँ बुझ्न सकिन्छ है। यति नै भने है, धेरै पनि टाइम गए जस्तो छ। जति नै आज पनि ध्यान चित्त भयो, त्यस्तै चाहिँ 16वटा ब्रह्मलोकहरूको नाम भयो, त्यो अर्को हप्ताको लागि रेडी भएर क्लासमा सहभागी हुने है। यति नै भए अनि आजको क्लास चाहिँ है टुङ्ग्याउँछ। सबैलाई राम्ररी सुन्नुभएकोले, पढ्नु भएकोले सबैलाई साधुवाद छ। भवतु सर्व मङ्गलम।